र सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार राख्दै, विशेष आज म विशाल गोले, एउटा सोसियल वर्कर है। अब आज म यहाँ तपाईँको सिलगढी कदमतलामा आएको छु है। तपाईँको शुभ नाम चाहिँ बन्दना थापा रहेछ है।
हजुर।
र तपाईँ बिमार भएको चाहिँ कति वर्ष भयो?
हजुर, म 9 महिना रनिङ हुँदैछ, अप्रिलदेखि स्टार्ट भएको।
9 महिना हुँदैछ। हजुर।
हजुर।
र अहिले तपाईँहरू घर परिवारमा कतिजना हुनुहुन्छ?
मेरो घर परिवारमा चाहिँ पाँचजना छौँ।
पाँचजना हुनुहुन्छ।
हजुर।
ए, तपाईँको आमा?
आमा, बाबा, नानी अनि मेरो भाइ अनि म।
ए, तपाईँको हस्बेन्ड चाहिँ?
हजुर। हस्बेन्ड चाहिँ हुनुहुन्थ्यो, तर चाहिँ अहिले चाहिँ म सेपरेट भएको छु हस्बेन्ड।
ए, तपाईँ हस्बेन्डसँग चाहिँ डिभोर्स हुनुभएको है?
हजुर। हजुर, डिभोर्स चाहिँ भएको छैन, तर सेपरेट चाहिँ छु।
ए, सेपरेसन भएको हजुर।
हजुर।
भनेपछि अब तपाईँले तपाईँको हस्बेन्डबाट केही सहुलियतहरू केही उहाँले हेर्दैन तपाईँलाई है?
के? हजुर, हेरेको छैन। हजुर।
अहिले जति पनि हेर्ने चाहिँ तपाईँलाई अब आफ्नै आमा बाबाले।
आमा, बाबा, हजुर, अनि गाउँको अलिकति समाजको सहयोगहरूले गर्दा अनि यता त्यताबाट।
गाउँको हजुर। मैले सुन्नुमा आएँ कि तपाईँ दार्जिलिङको हुनुहुन्छ है? दार्जिलिङ कुन जग्गा हुनुहुन्छ तपाईँ?
हजुर। हामी नर्थ ग्राम जाने।
ए, नवीनग्राममा।
हजुर।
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 भनेपछि अब तपाईँ बिमार भएको त धेरै वर्ष भएछ है? र तपाईँलाई ए ए हजुर, ए, धेरै महिना भएछ।
वर्ष 9 महिना चाहिँ भयो अहिले। अप्रिलदेखि स्टार्ट भएको। हजुर।
तर अब तपाईँलाई तपाईँको आफ्नो समाजबाट केही तपाईँलाई सहयोगहरू भयो?
हजुर। हजुर, त्यहाँबाट पनि सहयोग चाहिँ भयो। त्यहाँबाट चाहिँ उहाँले एउटा चिठीहरू बनाइदिनु भयो। अनि एक्चुअलमा म चाहिँ त्यो बिहा भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट मैले उयो चाहिँ पाउनु थिइनँ रहेछ र उहाँले धेरै सहयोग गर्नुभयो।
हजुर। ए
चिठीहरू बनाइदिनु भयो, उहाँले पनि डोमिसाइलहरू उठाएर दिनुभयो।
हजुर।
अनि यता ममता बहिनीले पनि धेरै नै सहयोग गर्नुभयो मलाई।
हजुर।
अन्त अझ यता मेरो साथी छ डोमा, उसले पनि बाहिर देशबाट पनि धेरै नै सहयोग गर्नुभयो।
ए, अहिले तपाईँलाई यो बिमारीको विषयमा चाहिँ कसरी जानकारी भयो कि तपाईँलाई यस्तो कोलन क्यान्सर छ भनेर चाहिँ?
एक्चुअलमा अप्रिलमा चाहिँ मेरो फर्स्ट स्टार्ट भयो पेनहरू होइन भुँडीमा।
हजुर।
त्यहाँदेखि मैले फेरि डक्टर यहाँनिर म यता सिलगढी थिएँ, सुकुना हस्पिटल इमर्जेन्सीमा गएँ।
हजुर।
त्यहाँनिर गएर त्यहाँनिर डक्टर देखाउँदाखेरि चाहिँ उहाँले स्क्यानिङ गर्नु भन्नुभयो। अनि भोलिपल्ट म आनन्दलोकमा स्क्यानिङ गर्नु गएँ।
हजुर।
त्यहाँनिर चाहिँ त्यहाँदेखि रिपोर्ट निस्किँदाखेरि चाहिँ एक्चुअलमा चाहिँ मलाई चाहिँ उयो सिस्ट भन्यो, अन्तखेरि स्टोन भन्यो, स्टोन त्यहाँदेखिको उयो छ भनेर भन्दाखेरि त्यहाँ फेरि म रिटर्न दार्जिलिङमै भएँ, किनभने मेरो पालो चलाउँदै थिएँ, त्यो भएर म दार्जिलिङ रिटर्न भएँ।
हजुर।
रिटर्न हुँदाखेरि त्यहाँदेखि सेल शेर्पा भनेर देखाएँ, उहाँले सिस्टको दबाई 3 महिना खानु भन्नुभयो।
हजुर।
त्यहाँदेखि 3 महिना दबाई त खाएँ, त्यहाँदेखि खाँदा खाँदै फेरि बिचमा पेन भयो भने चाहिँ देखाउनु भन्नुभएको थियो।
हजुर।
त्यहाँदेखि फेरि मलाई अलिकति पेन हुँदाखेरि चाहिँ मैले फेरि सर्जन देखाएँ, डक्टर, उहाँको नाम चाहिँ थाहा भएन, दार्जिलिङमा देखाएँ।
ए हजुर। हजुर।
उसले भन्यो तिमी फेरि स्क्यानिङ गर, स्टोन बढेर अपरेट गर्नुपर्छ भन्यो। फेरि म सिलगढी आएर, दिल्लीमै सिलगढी आएर त्यहाँनिर आएर सिलगढीमा देखाएँ। देखाएर त्यहाँदेखि डक्टरले फेरि स्क्यान डल्लै गर्नु भन्नुभयो। डल्लै गर्दाखेरि फेरि त्यहाँनिर चाहिँ त्यहाँदेखि त उयो भयो, त्यहाँदेखि चाहिँ त्यहाँदेखि तिमी केही छैन, तिमी फ्याटी लिभर खालि छ भन्यो। त्यहाँदेखि फेरि फ्याटी लिभरको दबाई फेरि कन्टिन्यू गरिदिनु भयो।
हजुर।
त्यो चाहिँ लिँदा लिँदा त्यहाँदेखिको मलाई सेप्टेम्बरदेखि फेरि फ्याटी लिभर दबाई लिएँ। त्यो लिँदा लिँदा त्यहाँदेखि फेरि पेन, त्यहाँदेखि अस्ति मलाई सेप्टेम्बर 14मा चाहिँ धेरै पेन भयो। त्यहाँबाट फेरि म एडमिट भएँ हस्पिटल होइन।
हजुर।
हस्पिटल एडमिट भएर चाहिँ त्यहाँनिर फेरि मलाई सिटी स्क्यानिङ गर्नु भन्नुभयो।
ए
सिटी स्क्यानिङ गर्दाखेरि त्यहाँदेखि त्यहाँनिर चाहिँ रिपोर्ट निस्क्यो, कोलन क्यान्सर भनेर निस्क्यो होइन।
ए हजुर।
हामी त सक भएँ म त होइन, नानी र म त। त्यहाँदेखिको फेरि भोलिपल्ट हामी दार्जिलिङ सिलगढी आयौँ।
हजुर।
सिलगढी आएर देखाउँदाखेरि डक्टरले रेफर गरिदिनु भयो यता राङ्गापानी जानु भन्नुभएको थियो होइन।
हजुर।
अन्त हामीले त्यहाँ गयौँ। त्यहाँको डक्टरलाई देखाउँदाखेरि उयो फेरि उयो लेखिदिनु भयो, कति उयोहरू के अरे धेरै टेस्टहरू लेखिदिनु भयो। अन्त टेस्टहरू लेखिदिनु भयो, घरमै आएर बस्दा टेस्ट गरेर डक्टरले एउटा यो दबाई खानु दिनुभएको थियो। त्यो गरेर फेरि बिचमा फेरि म साह्रो भयो क्या, धेरै नै साह्रो हुँदा त्यहाँदेखि फेरि इमर्जेन्सीमा आएर त्यहाँ फेरि अब अलिअलि पैसा भएको होइन, आफ्नोमा पनि सेभिङ भएकोहरू सबै सबै गएको थियो होइन।
हजुर। हजुर।
त्यहाँदेखि चाहिँ हामीले अब त्यति बेला त अब त्यहाँबाट हामी सपोर्ट मागेको थिएनौँ, त्यहाँदेखि अब अलिकति थियो हाम्रोमा होइन। त्यसले गर्दाखेरि हामी फेरि नानीले मलाई इमर्जेन्सीमा आनन्द लोक हाल्यो साह्रो हुँदाखेरि। त्यहाँदेखिको त्यहाँनिर एकछिन चाहिँ एडमिट भएँ।
हजुर।
त्यहाँदेखिको त्यहाँनिर 2-3 घन्टा एडमिट भएँ। त्यहाँदेखि त्यहाँ निस्किसकेपछि फेरि घरमा आएँ। घरमा गएर फेरि साह्रो भयो होइन, म घरमा गएर फेरि साह्रो भयो। त्यहाँदेखि फेरि नानीले कहाँ लानु भन्दाखेरि त्यहाँदेखिको नर्थ बेङ्गलमा जाऊ भन्यो। फेरि हामी नर्थ बेङ्गल गयौँ। नर्थ बेङ्गलमा गयो, नर्थ बेङ्गलमा फेरि बेलुका एडमिट गर्यो मलाई होइन।
हजुर।
एडमिट गर्दाखेरि त्यहाँ चाहिँ त्यहाँदेखिको मेरो चाहिँ एकदम एक्सपेरिमेन्ट जस्तो भयो क्या मेरो उयोलाई चाहिँ। डक्टरहरू धेरै नै आउनुभयो, अर्कोले अर्को, अर्कोले अर्को भन्नुभयो। त्यहाँदेखिको रातभरि म त्यो स्लाइन हालेको छ, तर ट्रिटमेन्ट चाहिँ पाइनँ त्यस्तो चाहिँ होइन। म त साह्रोको साह्रै भइरहेको थिएँ। त्यहाँदेखि नानी म बस्यौँ त्यत्तिकै। त्यहाँदेखि त्यता चाहिँ तर मेरो हस्बेन्ड चाहिँ थियो, त्यतिखेर चाहिँ थियो, आउनु भएको थियो होइन।
ए
उहाँ आएर उहाँ पनि रातभरि नै बस्नुभयो।
उहाँले ब्लड दिनुपर्छ भनेर चाहिँ उसले भन्यो, म ब्लड दिन्छु, एक्सचेन्ज गर्नुपर्छ भन्नुभयो होइन।
हजुर।
त्यहाँदेखि ब्लड दिनुभयो उहाँले। त्यहाँदेखि त्यो ब्लड भोलिबाट चढाउनुपर्छ भन्नुभएको थियो। त्यहाँदेखि भयो, त्यहाँदेखि बिहान हुँदाखेरि चाहिँ उनीहरूले त्यहाँदेखि त्यो भित्र गएर त्यहाँदेखि उयसमा भन्दाखेरि चाहिँ ब्लड त फेरि पर्सि मात्रै हुन्छ, डक्टर अहिले आउँदैन भन्नुभयो। धेरै म साह्रो भइसकेको थिएँ त्यति बेला चाहिँ होइन। त्यहाँदेखिको फेरि त्यहाँदेखि उनीहरूले भन्यो, त्यहाँदेखि उसले होइन अब फेरि हुँदैन, यहाँ त अब मर्ने रहेछ, अब हामी यहाँबाट लानुपर्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि मात्रै निस्केर लैजाऊ भने म साह्रो भइसकेको थिएँ होइन।
हजुर।
त्यहाँदेखि फेरि त्यहाँबाट निस्केर त्यहाँदेखि उहाँले ल्याएर सिधै मलाई यहाँ पर उयसमा हाल्यो, मणिपाल हस्पिटलमा।
मणिपालमा। ए।
हजुर होइन। त्यहाँनिर त्यहाँदेखिको हाल्यो, अब इमर्जेन्सीमा साह्रो भइसकेको थिएँ। त्यहाँदेखि टेस्ट त अलरेडी लेखिदिनु भएको थियो डक्टरले, परको डक्टरले, रङ्गापानीको डक्टरले त्यहाँकै टेस्ट लेखिदिनु भएको थियो। त्यहाँनिर त्यहाँदेखि फेरि डक्टरलाई देखाएँ, डक्टर देखाउँदा त्यहाँदेखि डक्टरले फेरि टेस्ट गरिहाल्नुपर्छ भन्नुभयो। त्यहाँदेखि टेस्टहरू गरेँ मैले होइन। टेस्टहरू गर्दा गर्दा त्यहाँदेखि चाहिँ त्यहाँदेखि फेरि त्यहाँदेखि त्यो बायोप्सी, बायोप्सीको उयो पठाउनुपर्छ भनेर चाहिँ पठाउँदाखेरि चाहिँ त्यहाँदेखि त्यो उयो निस्क्यो मेरो होइन।
हजुर।
त्यहाँदेखि पेट सिटी स्क्यानिङ पनि गर्नुपर्छ भनेर त्यसमा पनि अब धेरै खर्च, त्यसमै 23-24 हजार खर्च होइन, यता त्यता खर्च हुँदा चाहिँ त्यहाँदेखि चाहिँ मलाई अलिक सपोर्ट आउनु थाल्यो।
हजुर।
त्यहाँदेखि चाहिँ अब यता त्यता होइन, आफ्नो नभएको सेभिङहरू सक्यो होइन।
हजुर, हजुर। हजुर।
त्यहाँदेखि धेरै पैसा सकिँदाखेरि चाहिँ त्यहाँदेखि समाजकोहरूले पनि गर्नुभयो, गाउँठाउँबाट पनि धेरैले नै सहयोग गर्नुभयो होइन।
हजुर, हजुर। हजुर।
त्यही पैसा यता त्यता गरेर आफ्नो मान्छेले पनि गर्नुभयो होइन।
हजुर, हजुर।
गर्दाखेरि चाहिँ त्यहाँदेखि त्यही पैसा त्यहाँ गरेर टेस्टहरू गरेँ, टेस्टहरू गरेर बायोप्सी पठायो। त्यहाँ बायोप्सी पठाउँदाखेरि चाहिँ त्यहाँदेखि डक्टरले बायोप्सीको रिपोर्ट आयो।
हजुर।
त्यहाँदेखि डक्टरले अपरेसन गरिहाल्नुपर्छ भन्नुभयो। त्यहाँदेखि मलाई यो उसको 28को उयो दिनुभएको थियो, डेट दिनुभएको थियो होइन, यो अक्टोबर 28 होइन।
हजुर।
अब त्यो गरिदिनु भएको थियो। त्यहाँदेखि म 27मा चाहिँ अब पैसा पनि नपुग्दाखेरि अब धेरै साह्रो पऱ्यो होइन। त्यसमा साह्रो पर्दाखेरि चाहिँ मेरोमा गाउँको ममता बहिनी भन्ने धेरै नै राम्रो छ होइन, उहाँ सर हुनुहुन्छ, राजेश सर।
हजुर। हजुर। हजुर, हजुर।
उहाँले सल्लाह गर्नुभयो होइन। उहाँले त्यहाँदेखि यता सुरेन सरलाई पठाउनु भयो।
हजुर।
उहाँ पनि आइदिनु भएको थियो, सुरेन सर पनि आइदिनु भएको थियो खिच्नु लागि होइन। उहाँले पनि खिचिदिनु भयो होइन। अन्त खिचिदिएर यता त्यता मैले त्यहाँदेखि उहाँले सुरेन सरले भन्नुभएको थियो, मेरो यहाँ के अरे उयसको हस्पिटल छ, त्यहाँनिर एडमिट हुनु भन्नुभएको थियो होइन उहाँको। अब मेरो डक्टरले डल्लै उहाँकै गल्तीले डल्लै डक्टरले कन्सल्ट गर्नुभएको थियो नि त तिनजनाले।
ए।
अन्त अब हामीले के गरिरहनु भएर ममता बहिनीले भन्यो, उहाँलाई फेरि मैले एकपल्ट सोधौँ भन्नुभयो होइन। पहिला सोद्धाखेरि चाहिँ त्यहाँदेखिको मेरो त्यहाँनिर लाग्छ समथिङ 2,80,000 जति लाग्छ भन्नुभएको थियो होइन। ममताले भन्नुभयो, ममता नानीले भन्यो त्योभन्दा बेसी निस्किँदाखेरि लाग्यो भने हामी सक्दैनौँ अब होइन, 2,80,000 पुऱ्याउनु साह्रो परिसकेको थियो होइन, पुगेकै थिएन, पैसा पुगेकै थिएन, के गर्नुपर्ने होइन। त्यहाँदेखिको कसो गर्नुपर्ने अब हामी त है, हाम्रो त उयो भएन। त्यहाँदेखिको म उनीहरू गयो, गएर आएर सोद्धाखेरि चाहिँ त्यति नै हुन्छ बिल चाहिँ, यता त्यता गरेर 3 लाख समथिङ आउँछ भन्नुभएको थियो होइन। उनीहरूले भन्यो ठिक छ नि त, ममता बहिनीले सहयोग भयो त्यसमा पनि होइन, मलाई सहयोग गर्नुभयो। अलिक थप्नुमा बिचराले थपिदियो। त्यहाँ मलाई एडमिट गरेँ त्यो दिन, खालि मेरो 11 बजी एडमिट हुनुपर्ने, म 4 बजी एडमिट भएँ होइन। 4 बजी एडमिट भएर त्यहाँदेखिको रातभर त्यसको भोलिपल्ट मेरो अपरेसन भयो। अपरेसन भएर त्यहाँदेखिको मलाई 5 दिन राख्यो हस्पिटलमा चाहिँ। त्यहाँनिर बायोप्सीहरू पठायो, बायोप्सी पठाएर त्यहाँनिर 5 दिनमा चाहिँ डिस्चार्ज भयो।
हजुर।
त्यस भएर चाहिँ त्यहाँदेखि यता आएँ, पर त्यहाँ दिदीको घरमा बसेको थिएँ। त्यहाँदेखि चाहिँ हामी फेरि यहाँनिर अब सर्जरीको लागि यहाँ सिफ्ट भयौँ होइन। त्यहाँदेखि चाहिँ मेरो यता त्यताबाट अलिअलि आउनु थाल्यो पैसा सहयोग होइन, धेरै भएको कारणले गर्दा हामीले यो घर पनि आँट गर्नु सक्यौँ होइन। यताबाट बाहिरबाट अब यो साथी, गाउँकै साथी बहिनी छ होइन, उहाँले पनि अलिक सहयोग गर्नु, धेरै नै सहयोग गर्नुभयो मलाई, आँट दिनुभयो होइन। नानीसँग पनि अब धेरै बात मार्नुभयो। त्यहाँदेखि चाहिँ हस्पिटल छैन, त्यहाँदेखि चाहिँ आउनु भएन, अपरेसन भएकोदेखि एकदमै आउनु भएन होइन।
हजुर, त्यही त हामीले देखिरहेको छ।
हजुर
अब तपाईँ यसरी आज यहाँ किराय घरमा है, तपाईँ त दार्जिलिङको हो,
हजुर
हजुर हजुर हजुर
दार्जिलिङ लमजुङखानको रहेछ होइन। तपाईँहरूले अब यहाँ किराय घरमा बसिरहनु भएको छ र अब तपाईँहरूको पनि भनेको जस्तो आइसकेको छैन होइन।
हजुर। छैन।
हजुर हजुर।
अन्त अब बिमारी भएपछि त धेरै पैसा खर्च हुन्छ
हजुर, खर्च
खर्च हजुर, त्यसमै
होइन, धेरै नै खर्च हुन्छ।
हुन्छ नि।
धेरै नै हजुर, त्यसै।
अनि अब हेर्नुहोस्, हाम्रो पहाडमा सबै मानिसहरू एउटा नम्र हृदय भएको छ है, र धेरै सहयोगी मन भएको छ है।
हजुर हजुर
र सम्पूर्ण पहाडको मानिसलाई चाहिँ अब तपाईँहरूले एउटा उहाँहरूलाई एउटा दुखेसो पखाइदिनुहोस् है, अब मलाई
हजुर
हजुर
सहयोग गर्नु, किनभने अब हेर्नुहोस् बिमारी भएपछि त अब पैसा त पानी जस्तो बग्छ होइन, धेरै
हजुर हजुर
हजुर हजुर हजुर।
खर्च हुन्छ। अनि त्यही उद्देश्यले नै म आएको आज होइन, तपाईँहरूको घरमा अब केही तपाईँहरूको लागि उयो गर्नुपर्छ भनेर होइन।
हजुर
अन्त अब मैले देख्दैछु अब यो सायद यो घर पनि त अब अलिकति रेन्ट त यसको पनि राम्रै होला
हजुर
हजुर, होइन हामीले घर चाहिँ परतिर पुरै खोजेन, सस्तो घर खोज्यौँ, पाउँदैन रहेछ त्यहाँनिर होइन।
होइन। हजुर हजुर हजुर, अहिले सिलगढीमा तपाईँको रेन्ट पनि धेरै महँगो छ है।
हजुर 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 हजुर
अब त्यो माथि तपाईँ बिमारी छ होइन।
हजुर
हजुर
अन्त विशेष गरी अब यहाँ मैले देख्दैछु बिमारी दिदीको आमा पनि हुनुहुँदो रहेछ है।
म पनि त सन्चो छुइनँ नि।
नमस्कार है, तपाईँलाई हामी यहाँ कि है।
नमस्कार नानी। म पनि त डायबिटिज पेसेन्ट, फेरि हाई प्रेसर, फेरि मेरो पनि ट्रिटमेन्टै यहीँ मेरो चाहिँ दार्जिलिङकै हस्पिटलमा गर्दैछु नानी।
हजुर हजुर
मलाई बिमार लागेकोदेखि चाहिँ फेरि मेरो पनि त यो एक्सिडेन्ट भएकोले लडेकोले यो खुट्टाहरू पनि त्यति उयो छैन नानी, यो एकदम बल्झी नै रहन्छ।
हजुर हजुर।
मेरो पनि स्वास्थ्य त राम्रो छैन, तर भगवान्को दयाले मेरो छोरीको चाहिँ डल्लै उमेर छ, नातिनी छ, सबैले सहयोग गर्नुभयो भने राम्रो।
होइन नलिनुहोस्, अब हाम्रो पाहाडमा धेरै राम्रो मान्छे बस्छन् है, धेरै अमुलो मन भएको बस्छन्। तपाईँको लागि, तपाईँको छोरीको लागि धेरै सहयोग गर्नुहुन्छ।
हजुर हजुर
विशेष गरी तपाईँहरूको अब छोरीको त मैले देखेँ, मैले सुनेको उहाँ हस्बेन्डसँग सेपरेट भएको है।
हजुर हजुर।
तपाईँहरूको चाहिँ के आय स्रोत छ त?
मेरो हस्बेन्डले पनि सानोतिनो कामहरू गर्नुहुन्छ, अहिले बुढो भयो, उहाँले पनि सकिँदैन।
हजुर।
अनि मेरो छोराले पनि यस्तै टेम्पोरेरी नै कामहरू गर्नुहुन्छ।
ए तपाईँको छोरा, हजुर हजुर।
हजुर, छोरा हुनुहुन्छ।
भनेपछि अहिले तपाईँहरूको जुन घर परिवारलाई चाहिँ छोराले नै हेर्दैछ तपाईँलाई?
त्यस्तै हजुर, अलिअलि घर छोराले नै हेर्नुहुन्छ।
ए छोराले नै हेर्दैछ, हजुर। भनेपछि अब अहिले तपाईँहरू पाँचजना परिवार, तिनजना अनि बाबु अनि तपाईँको भाइ हो, तपाईँको चाहिँ भाइ हो।
हजुर हजुर हजुर।
तपाईँहरू यहाँ तपाईँको सिलगढी बसेको चाहिँ कति भयो तपाईँहरू?
हामीहरू 2 महिना भयो।
ए
हजुर।
योभन्दा अगाडि चाहिँ माथि दार्जिलिङमै बस्नुहुन्थ्यो?
हजुर, हामी दार्जिलिङमै, तर के अरे भएन नानीले चाहिँ उहाँको चाहिँ पर घर हुनुहुँदो रहेछ।
हजुर
दयामायाले चाहिँ अहिले तिमीहरू आमाज्यूले चाहिँ
मेरो आमा
हजुर हजुर हजुर
बन्दना तिमी मेरै घरमा अहिले बस्दै गर, हामी पनि विन्टरको टाइममा झर्छौँ भन्नु हुँदाखेरि चाहिँ उहाँले चाहिँ अस्ति फेरि हामी पनि बिमारी छौँ, अपरेसनहरू गर्नुपर्छ, बन्दना घर खोज भन्दा चाहिँ त्यहाँदेखि मेरो नातिनीले चाहिँ घर खोज्दाखेरि चाहिँ यहाँ पाएर हामी यहाँनिर आउनुभयो।
हजुर हजुर। अब हामीले देख्यौँ, हामीले सुन्यौँ कि अब एकजना तपाईँको छोराले नै काम गरेछ, अब अहिले यो घर परिवारलाई हेर्दैछ है।
हजुर हजुर
अन्त अब त यस्तो नि, अब एउटा प्राइभेट काम गर्ने मान्छेले है अब घर किराय को तिरोस् कि, खानेको गरोस् कि, बिमारीको लागि ट्रिटमेन्ट गरोस् कि है।
हजुर। परोस् कि हजुर हजुर।
र तपाईँले चाहिँ अब हाम्रो पाहाडको मानिसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, सबै दार्जिलिङ भेग है, हाम्रो सबै देश विदेशमा छरेको मान्छेहरूलाई तपाईँले एउटा के भन्न चाहनुहुन्छ?
अब हजुर हजुर हजुर। अब म चाहिँ आमा भएको हुनाले सबैसँग म प्रार्थना गर्दछु कि भगवान्सँग कसैलाई पनि यस्तो रोगहरू नलागोस्, सबैजनाले मेरो छोरीलाई चाहिँ दया गरिदिनुहोस्, सहयोग सहायता गरिदिनुहोस्। मेरो छोरीलाई चाहिँ चाँडो नै जाती होस्। मेरो छोरी जिन्दगी डल्लै छ, मेरो नातिनी पनि छ, मेरो नातिनी
र सम्पूर्ण दर्शकवृन्द है, म पनि तपाईँहरूलाई दुई हात जोडी अपिल गर्दछु।
यो हेर्नु पर्यो।
अब तपाईँहरूले देख्नुभयो है यहाँनिर यो घरको अवस्था है कस्तो रहेछ भनेर है।
हजुर
र एकजना तपाईँको छोराले है उहाँले कमाइ गरेर पाँचजना परिवार पालिरहेको छ, त्यो माथि पनि बिमारी छ। अब अहिले तपाईँलाई थाहा छ, अब बिमारी भएपछि त्यो घरको अवस्था कस्तो डामाडोल भएर जान्छ। अब सक्ने मान्छेले त तपाईँको पैसा हुने मान्छेले धेरै राम्रो राम्रो अस्पताल लगेर उहाँले ट्रिटमेन्ट गर्छ, तर नसक्ने मान्छेलाई धेरै अवस्था छ। र सम्पूर्ण सहयोगी तपाईँ हाम्रो दार्जिलिङको वासी है, देश विदेशमा छरेको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ म यो अपिल गर्दैछु, तपाईँहरूले कृपा गरी अब यो चाहिँ यो प्रसारण भएपछि, मिडियामा प्रसारण भएपछि तपाईँहरूले अलिकति भए पनि यो घर परिवारलाई सहयोग गरिदिनुहोस् है।
हजुर
अब किनभने हेर्नुहोस्, मान्छे सास भयो भने आश हुन्छ है। र सम्पूर्णलाई म दुई हात जोडी तपाईँले सम्पूर्णलाई सहयोग गरिदिनुहोस् उहाँलाई है। र मैले देखेँ उहाँको एउटा सानो नानी पनि रहेछ दिदीको है, सानो छोरी पनि रहेछ। उहाँ छोरीको पनि त भविष्य छ, उहाँ पनि पढ्नुपर्छ, उहाँको पनि बिहादान गर्नुपर्छ। र उहाँलाई चाँडै नै तपाईँहरूले दर्शकवृन्द तपाईँहरूले सहयोग गरेर उहाँलाई जाति बनाइदिनुहोस् है। तपाईँको सहयोगले उहाँले नयाँ जिन्दगी पाउँछ भन्दै आउनुहोस्। अब उहाँको छोरीसँग पनि धेरै दुई चारवटा कुरा।
हजुर।
नमस्कार सम्पूर्ण दार्जिलिङ अनि देश विदेशमा बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। अहिले जस्तै सरले भन्नुभएको, मेरो आमाको जुन चाहिँ बिरामी छ क्यान्सर, त्यसले गर्दा चाहिँ धेरैभन्दा पनि धेरै अब साह्रो परिरहेको छ अहिले, कारण हाम्रो फाइनेन्सियल कन्डिसनदेखिको सबै चाहिँ सकेर अहिले आइसकेको छ, कारण धेरैभन्दा धेरै खर्च भइसकेको छ। अन्त धेरैकोबाट सहयोग पनि आएको छ। अन्त स्पेसली एउटा मान्छेको चाहिँ म धेरै नाम लिन चाहन्छु, एउटाभन्दा दुईजना, एउटा ममता दिदी हुनुहुन्छ, उहाँसँग सर जोड्नु भएको छ। अन्त हाम्रो डोमा मिस, उहाँले चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। अब हाम्रो लागि भगवान्भन्दा ठुलो भए पनि हुन्छ उनीहरू। अनि अझै धेरैकोबाट सहयोग आएको छ, हामीले अपिल गर्नुहुँदा तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ। अनि फेरि आशा राख्दछु कि फेरि हामीलाई यसरी नै सहयोग गरिदिनुहुन्छ भनेर, कारण अस्तिसम्म तपाईँहरूको सहयोगले गर्दा मेरो आमाले एउटा नयाँ जीवन पाउनुभएको थियो। अनि फेरि जुन चाहिँ अब यो केमो छ, त्यो चाहिँ धेरै 12वटा साइकल गर्नुपर्छ भन्ने भनेको छ। अन्त जुन चाहिँ धेरै अब तपाईँको महँगो छ एउटा साइकलको। अन्त त्यसको लागि पनि तपाईँले सहयोग गरिदिनु भयो भने चाहिँ एउटा नयाँ जीवन चाहिँ मेरो आमाले पाउँछ। अनि त्यसले गर्दा चाहिँ मेरो पनि भविष्य राम्रो भएर जानेछ भनेर चाहिँ त्यही अपिल गर्न चाहन्छु कि प्लिज हेल्प गरिदिनुहोस्।
म विशाल बडे आज तपाईँको यहाँ कदमतालामा आएको छु होइन, बिमारी व्यक्तिको लागि। विशेष गरी के छ भन्दाखेरि अब बिमार हुँदाखेरि अब हाम्रो मान्छेलाई बिमार हुँदाखेरि कति साह्रो पर्छ तपाईँहरूलाई थाहा छ है। विशेष गरी आज म यहाँ आउनु पर्छु त अलिकति आर्थिक सहयोग पनि लिएर आएको छु है। विशेष मेरो सर्कलमा हुने बालकृष्ण भाइ है, उहाँ गोप निवासी, उहाँ एकदमै सोसल वर्कर भाइ है, एकदमै राम्रो सहयोगी छ। उहाँले जहिले पनि यसरी बिमारीको लागि फन्ड पठाइबस्नुहुन्छ। अनि मैले भने मार्फत है, र भाइले 2000 पठाउनु भएको थियो है। त्यसरी नै एकजना गान्तोकबाट, हुन त उहाँसँग मेरो परिचय छ, तर पर्सनली उहाँलाई लाइभ त मैले भेटेको छुइनँ है, फोनमा मात्रै बात भएको। उहाँले पनि 1000 पठाउनु भएको थियो है। त्यसरी मद्दत गरेर मैले त्यसलाई अलिक सहयोग गरेर चाहिँ फुलबासी चाहिँ तपाईँको 10,000 छ है। र आज चाहिँ यहाँ परिवारलाई सपोर्ट गइरहेको छु। र सम्पूर्ण दर्शकवृन्दलाई है, म यही अपिल गर्छु, तपाईँहरूले दया गरी है, अब यो बिमारीको लागि चाहिँ अलिकति भए पनि तपाईँहरूले सहयोग गरिदिनुहोस् है। र भनिन्छ, एउटा उक्ति नै छ, मानव सेवा माधव सेवा, माधव सेवा नै मानव सेवा भन्छ है, मानव सेवा नै माधव सेवा भन्छ है। त्यसरी नै अब थोपा थोपाले एउटा घैला भरेर जान्छ है। र सम्पूर्ण दर्शकवृन्द, तपाईँ जहाँ पनि हुनुहुन्छ, देश विदेशमा छरेका हामी नेपाली दाजुभाइ सम्पूर्णलाई म दुई हात जोडी अपिल गर्दछु, तपाईँहरूले दया गरी यस मिडिया मार्फत प्रसारण भएपछि तपाईँहरूले सम्पूर्णले अलिअलि भए पनि सहयोग गरिदिनुहोस् है, ताकि अब उहाँहरूको अवस्था, जुन अवस्थामा उहाँहरू छ अहिले मैले देखेँ है, र अब तपाईँले सुन्नु नै भयो कि एकजना परिवारले कमाएर चाहिँ पाँचजनाले खानु पर्दछ। फेरि अब त्यही पनि होइन, बिमारी छ, अनि प्लस यो घर किराया पनि तिर्नुपर्छ, कसरी उहाँहरूले गर्नुहुन्छ होला, तपाईँले आफै सोच्नुहोस् है। र अहिले धेरै सबैभन्दा खर्च तपाईँको मेडिकल लाइनमा छ है। तपाईँहरूलाई थाहा छ दबाई कति कति महँगो छ, कसरी ट्रिटमेन्ट कस्तो महँगो हुन्छ। र सम्पूर्णलाई फेरि पनि म तपाईँहरूलाई बिन्ती गर्दछु, यो दया गरी तपाईँ सम्पूर्णले अलिअलि भए पनि सहयोग गरिदिनुहोस् है।